ल आज चाहिँ सानदिजुले यो पोर्क बेली बनाउँछ अनि साथमा यो पिडालु अनि त्यस पछाडि यो के भन्छ कालो दाल मिसाएर चाहिँ। अनि विशेष विशेष मेरो मसँगै काम गर्ने साथीले चाहिँ मलाई अक्कबरे खोर्सानी ल्याइदिएको छ, लगभग लगभग एक पावा जति नै ल्याइदिएको छ है। र मेरो कान्छी चाहिँ नेपालमा रमाउँदैछ। ल हेर है कान्छी, म पनि यसो रमाउँदै खाँदैछु यो अक्कबरे खोर्सानी। तिमी यो खाउँछौ त सायद आइपुग्छ होला। र अनि अर्को कुरा चाहिँ के हो भने मेरो नयाँ च्यानल चाहिँ म खोल्दैछु ल। यो भिडियो चाहिँ म नयाँ च्यानलमा हालिदिन्छु। पुरानो च्यानल चाहिँ मेरो के भयो भयो प्रोसेसिङमै नै छ। अब प्रोसेस सफल भयो भनेदेखि चाहिँ पछिको कुरा भइहाल्यो। तर अहिलेको लागि चाहिँ म नयाँ च्यानल खोल्दैछु। सबैले मलाई र कान्छी दिजूलाई चाहिँ सब्सक्राइब गरिकन आउनु होला ल। ल आज अघि बेलुका खोलेको अनि आज बेलुका चाहिँ म तपाईँलाई यसो सूचना दिउँ, निम्तो गरौँ भनेर तपाईँ हामीसँग जोडिनुहोस् भनेर चाहिँ साल दिजूले चाहिँ परिकार लिएर आउँदैछ। ल कान्छी दिजू, तिमीले नलिए पनि खर्सानी ढिलो चाँडो नलिए पनि है, मेरो काइला काइलीले पनि किनेर पठाइदिन्छ नि त। अनि अहिले चाहिँ मेरो साथीले दिएको, जसले मलाई खर्सानी दियो उसलाई पनि मुरी मुरी धन्यवाद दिन्छु। अनि अब चाहिँ मजाले आज म पानी उमाल्दैछु पिडालु अनि कालो दाल। पिडालु मजाले काटेँ अनि कालो दालको लागि चाहिँ मैले कालो दाल मात्रै भएको त जिम्मो जान्थ्यो, तर मैले चाहिँ यो पिडालु छ नि त, यो पिडालु भएको भएर चाहिँ अदुवा र लसुन कुचाएर अलिकति लाएँ। मेरो अक्कबरे खोर्सानी देखेर यहाँ थुक आउनु लागिसक्यो है। अब एकपल्ट यसलाई काटकुट गरेर फुत्त पानी फाल्छु। दाल यहाँ छँदैछ। अब चाहिँ टक्क परेको घिउ लगाउँछु ल। घिउ ज्याम्मै राखेर चाहिँ कालो दाल र ओहो अक्कबरे खोर्सानीसँग कसरी खाइन्छ होला है। घिउ ज्याम्मै राखेँ, कालो दाल र उयो बनाउनलाई टक्क परेको है त। पानी उम्लिँदैछ त, स्वाट्टै पानी लगाइदिएपछि त दुई चार सिटी लगाएपछि लपक्क पाक्छ कि है। ल अब चाहिँ अदुवा लसुन स्वाट्टै लगाइन्छ ल। यहाँ पनि अदुवा लसुन पनि लगाइदियो त स्वाट्टै पारेर। अब यसलाई ब्राउन ब्राउन बनाउँछु, ट्वाक्क दाल लगाइदिन्छु। त्यहाँबाट यो के अरे त्यो के भन्छ भन्नु पनि आएको पिँडालु लगाइदिन्छु, स्वाट्टै भइहाल्यो। अब अनि त्यो मासु अलिअलि पल्टापुल्टु पल्टापुल्टु गर्छु ल। कान्छी त रमाउँदै गर, कान्छी सँगसँगै साथी चाहिँ यहाँ पनि रमाउँदैछ है। हरियो खोर्सानी पाइहालेपछि अक्कबरे पाएपछि अरू के चाहियो होइन। ल अब कतिले थाहा पाउनुहुन्छ थाहा पाउनुहुन्न भन्ने मात्रै कुरा हो, किन नयाँ च्यानलमा हाल्ने भएको भएर है। ल पुरानोमा हाल्यो भने त सबै थाहा पाउनुहुन्थ्यो। ल सबैजना जोडिनुहोस् है नयाँ च्यानलमा। फेरि पनि हजुरलाई निमन्त्रणा छ मेरो अनुरोध। पिडालु र कालो दाल मिक्स माक्स गरेँ। मैले काइलीलाई पनि भनेको छु कि उता नेपालको पिडालु पनि अलिकति पठाइदेऊ है, दुई चारवटा भनेको छु, पठाइदिएला। यो मिठो हुन्छ कि त्यो मिठो हुन्छ चेक गर्नुलाई ल। ल यो चाहिँ तातो पानी बोइल पानी लगाएर स्वाट्टै लगाएर चाहिँ अनि सुँगुरको मासु उसनेर एकचोटि फुत्त थाप्त फ्यालेर चाहिँ पर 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 भुट्छ है त ल। यो मासु उमारेर एकचोटि फुत्त फाल्छु क्या, पानी ठुल्ठुलो पिस बनाइदिएको ल झ्याप्पै लगाएर। ल सुँगुरको मासु निकै आधी घन्टा जति भयो, तर पनि पाकेको त छैन, यसरी बार्बिक्यू जस्तै गरेको है। ल मजाले पर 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 भुटेँ, यसको बोसो त मजाले आयो कि तेलको है, हेर्नु न मजाले बोसो। ल हेर है कान्छी मेरी काइली तिमीहरू इन्जोय गरेछ है त्यतातिर। शान्तिजीले पनि यहाँ खानालाई बन्दोबस्त हो कि बन्दोबस्त हो। मजाले त्यसरी गरेर अदुवा लसुन जिरा मात्रै लाग्यो, अझै सानो राख्छु अझै पनि। वाउ बार्बिक्यू जस्तो क्या, मेरो काइले जहिले पनि बार्बिक्यू पठाइदिनुहुन्छ नि त, त्यही सम्झिँदै खाने हो। ल हजुर ल त्यही पनि अक्कबरे खर्सानी भएको बेलामा यसो भिडियो बनाइहालौँ न भनेर चाहिँ भर्खर युट्युब च्यानल खोलिसकेँ, त्यहाँनिर सबै प्रोसेसहरूलाई क्लियर गरिसकेँ। अब चाहिँ नयाँ च्यानल चाहिँ मारिया मेरीलाई पनि ल प्रदर्शन गरिदेऊ है भन्नु पऱ्यो। अब छैन त पुरानो च्यानल त उतार्नु परिगयो, प्रोसेसमा छ, पुरै स्टक त भइसकेको छैन, तर पनि अब नयाँ च्यानलमा सालजीले चाहिँ लगाउँछ ल। अक्कबरे खर्सानीसँग चाहिँ मेरो साथीले ल्याइदिएको, अनि टक्क परेको यहाँ झरिसकेको छैन सिटी चाहिँ। हो यस्तो मिठो हुन्छ होला त लु। अब यो सर्टले म मारिदिन्छु यसरी। ल मजाले कालो दाल, त्यसपछि यो के अरे पिडालु लगाएर अनि त्यहाँबाट नेपालको अक्कबरे खर्सानी मेरो साथीले ल्याइदिएको। अनि यो खाँदा त वाउ टक्क नेपाल पुगे जस्तो कान्छा र कान्छीहरू सँगसँगै रमाएको जस्तै हुन्छ है मलाई पनि। ल मजाले थिचताच गरेर चाहिँ कालो दाल र अलिक ज्यादा राखेको छु कि यो के भन्छ पिडालु चाहिँ है, दाल चाहिँ अलिक कम्ती भएछ तर पनि ठिकै छ है। कहिले कहिले यसको पनि स्वाद चाखौँ न लु। अब चाहिँ कल लगभग लगभग रेडी भयो। अब चाहिँ यो सानोमा राखेको छु, पाक्दैछ अझै पनि, किन सुँगुर चाहिँ धेरै बेरसम्म पकाउनुपर्छ नि त, त्यसलाई मारिसकेको छु नि बिस्तारै बिस्तारै यो चाहिँ। अनि यो दाल, ल दाल चाहिँ ए रेडी भयो। आज दाल अलिक कम्ती भएछ किन पिडालुको यसो चाखौँ न भनेर थोरै। अन्त सँगसँगै यो सुँगुर चाहिँ धेरै बेरसम्म पकाउनुपर्छ नि त, सानोमा राखेर पाक्दैछ है, देख्नुहुन्छ हुन अलिअलि किरकिर किरकिर गरेको ए पाक्दैछ सानोमा। अझै यसलाई टाइम लाग्छ चाहिँ 5-10 मिनट, निकै बेरसम्म पकाउँछ कि सुँगुर चाहिँ, तर एकदम मिडियममा सानोमा राखेर क्या, त्यही भएको भएर चाहिँ। ल अब चाहिँ एकैचोटि नेपालको अक्कबरे खर्सानी मेरो साथीले ल्याइदिएको सँगसँगै नयाँ च्यानलमा तपाईँहरूसँग म फेरि उपस्थित हुनेछु। सबैले माया गरिकन यो फ्याउरीहरूको कति हुँदैछ, खालि च्यानल बिग्रिने यिनीहरूको यो झ्याम्पुतलीहरूको नभनिदिनुहोस्। विनम्र अनुरोध, तपाईँहरूले फेरि एकपल्ट फेरि सब्सक्राइब गरिकन हामीसँग जोडिदिनुहोस् ल। ल धन्यवाद, अब खाना ठाउँ भेटघाट गरौँ ल।
हजुरहरू नमस्ते नमस्ते सबैलाई नमस्ते। मेरो नयाँ च्यानलमा आजबाट मैले स्टार्ट गरेको, अघि भर्खर खोलेको यो च्यानल चाहिँ। मेरो पुरानो च्यानल त ओ दाल त पुरानो च्यानल त उतार्नु पर्यो, सुत्यो निदायो, मैले कहाँ कहाँ गाजङ गुजुङ गरेँ। ल कान्छी दिजु तिमी रमाउँदैछौ नेपालमा, यो चाहिँ मसँगै काम गर्ने साथीले ल्याइदिएको यो अकबरे खोर्सानी। ल टक्क परेको हरि यो मजाको पोटिलो रहेछ कि।
है। त्यही भएर चाहिँ आज चाहिँ यो पोका यहाँ लिएर आएको, अघि धुइधाइ गरेर मजाले पुसेको कि अब बयममा हाल्नुपर्छ नि त्यसलाई पनि, कान्छी आउन्जेलसम्म पुऱ्याउनु पर्छ नि त्यसलाई। अनि सम्पूर्णलाई एकदमै एकदमै धेरै धेरै धन्यवाद। हाम्रो पुरानो च्यानल चाहिँ के कसरी मिस कता कता के के भयो भयो क्या सानो दिजूले गरेर है, कान्छी दिजूले मलाई मार्ने भयो। म मेरो मारिया मेरीहरूलाई पनि भन्छु अनि लिङ्क राखिदेऊ है भनेर, किनभने मेरो यो पुरानो च्यानल चाहिँ उयो छ क्या प्रोसेसमा छ, निकै भइसक्यो वेट भएको। अहिले हामीले भिडियो नपसे कति भयो नि त, तर अब चाहिँ नयाँ खोलेर अघि खोलेर चाहिँ सबै बन्दोबस्त च्याट्ट पारेर चाहिँ अब सानो दिजूले त्यो नयाँमा हाल्छ। सबैजना मेरो नयाँ च्यानलमा जोडिनु होला, फेरि फेक यो त्यो हुँदै होइन, म स्वयं आफै नै हो। अनि मेरो च्यानलमा तपाईँहरू जोडेर मलाई फेरि जसरी पहिला सपोर्ट गर्नुभयो त्यसरी सपोर्ट गर्नुहुन्छ कि भन्ने आशाका साथ फेरि आज तपाईँहरूको माझमा आएको छु। यहाँ अचार बिचार अग्रम बग्रम इद्धर उद्धर लिएर आएर, अनि यो चाहिँ पिडालु र कालो दाल, ल पिडालु र कालो दाल मलाई यसपालि मेरो ज्वाइँलाई पनि पठाइदिनु है। पिडालु अलिकति चाख्नु पऱ्यो, त्यहाँको नेपालको चाहिँ कस्तो हुन्छ भनेछु, 4-5 वटा 10-12 वटा गेडा लिएर आउने भनेछु, कान्छीलाई लिएर आउँला। अनि त्यहाँको र यहाँको टेस्ट कस्तो हुन्छ थाहा पाउँछु ल। मैले यसमा चाहिँ घिउ झ्याम्मै राखेर अनि त्यसमा अदुवा र लसुन राखेर मैले यसलाई चाहिँ कुर्र पारेर सिटी लगाएको ल। ल अनि जसले मलाई यो दिनुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद। कान्छी आएपछि फेरि म दिन्छु नि उहाँजीलाई पनि है। ल अहिले चाहिँ म खाँदै गर्नु पऱ्यो। ल वाउ अकबरे खर्सानी अब उचाल्न सकिँदैन, साथीज्यू खाना देखिहाल्नुहुन्छ है। ल अब चाहिँ खाएँ ल। अनि सबैजना मेरो नयाँ च्यानलमा जोडिनुहोस् है ल। सदा जस्तै गरेर सुति गयो उतार्नु परिगयो के त्यहाँनिरमा वन झाँक्रीहरू तिमीहरूलाई यहाँ च्यानल कतिवटा खोल्दै यो र त्यो नभनेर प्लिज कृपया नभनिदिनुहोस् ल, बिग्रियो नि त। 4 दिन 5 दिन जति वेट गरेँ, कान्छी उता हुँदा पनि म हाल्दै गर्थेँ नि त अलिअलि, अनि पुरा यस्तो भएपछि त बर्बाद भयो नि त। त्यही भएर आज मैले खोलखाल गरेर रेडी गरेको ल। लु अब खाएँ है त। दाल त मिठो पो हुँदो रहेछ यो उयो लाउँदा त है, के भन्छ। ओहो खर्सानी त चुहाएको रहेछ है। ल तिमीलाई पनि मेरो कान्छी बहिनीले भोगेर टन्नै लिएर आउँछ, त्यतिखेर तिमीलाई पनि म योभन्दा डबल दिन्छु ल। अब कान्छी भिडियो खिच्दैन अनि के थाहा छैन, भिडियो खिच्ने भए त्यहाँनिर त उसले थाहा पाउँथ्यो, च्यानल त डाम्राम डुमडुम बनाएछ साङ्लीले भनेर थाहा पाउँथ्यो। भिडियो खिच्नु पर्दैन, अपलोड पनि गर्नु पर्दैन, उनीहरूलाई थाहै छैन। ऊ पुरै बेसरी बिजी छ, काहीँ ला काहीँ ली अन्तरी अन्तरे सबै बिजी। यहाँ साङ्लीले के के गन्डङ्गुन गर्छ थाहै छैन बिचरालाई। ल कान्छी आउँदा चाहिँ दुई चारजना मान्छे चाहिँ जोडिनु है मसँग ल, परिवारहरू। कस्तो मिठो भयो अचार पनि। ठुल्ठुलो पिस बनाएर मजाले धेरै लामो बेरसम्म पकाएको सुँगुर मासु बार्बिक्यू जस्तै बनाएको। मिठो। यसो बस्नु नि झ्याम्मै लाग्छ कि मैले। दामी मिठो भएछ ल। अमिलो पिरो अचार।
खुर्सानी चाहिँ म भुइँमा राख्छु ल। यहाँ चिल्लो चिल्लो दलिएको यसो गरेर हातले। हातै भएर हाल्यो नि त। हेत्तेरिका। दामी रहेछ खुर्सानी त। किन हामीलाई मनपर्छ भने थाहा छ नि त। अनि प्रायः जस्तो दिइबस्छ कि उनीहरूले ल्याउँदा पनि बिचरा, अरू बेलामा पनि यो खुर्सानीहरू, अनि हामी पनि दिन्छौँ कि। कति मिठो भयो। कहाँ रहेछ चनाको दाना? पिरो शीतल बनाऊँ ल अलिकति। छालको बोसो तानेको क्या। ल, कता प्लेट उयो पनि चाहिन्छ, यहाँ छेउमा राख्दै गर्छु ल। ल। दाल त दामी भएछ यो। त्यो चिप्लो चिप्लो के लगाएको अरे, के भन्छ त्यो भन्न आएन, पिडालु। यो चाइनिज पसलमा पाउँछ कि यहाँ। मैले कान्छीले लिएर आएँ नेपालबाट पनि चाखौँ भनेको छु। खुर्सानी त च्वाक।
बार्बिक्यू गरेर जस्तो भएछ मासु त, डामेको मात्रै नि त। यो चाहिँ बिहानको चिकन दुईवटा थियो, ओभनमा तताएर लिएर आएको। मासु त ओभर भयो, किनभने चिल्लो लाग्छ नि त यहाँ बोसो यसको सुँगुरको। म त दालहरूसँग चुपी खानु मनपर्छ। हामी सुँगुर खाइराख्ने मान्छेलाई त सुँगुरै मिठो लाग्ने क्या। लोकल चिकन त हो फ्राई गरेको, तर सुँगुरमा कस्तो रस आउने क्या, जिब्रो स्वाद पाउने। गजब मिठो भयो ल। सिस्याउँदा दुईवटा खर्च खाइदिएको। एउटा खाऊँ त। मिठो खालको ल्याएको छ खर्सानी उसले पनि दामी। ल।
कस्तो को खानु मलाई चिलो धेरै भएर मैले बोसो पनि लगाइदिएको थिएँ कि यहाँ। करौँ। बुझ्छ। छालामा चाहिँ वाउ। ट्याक्कै बार्बिक्यू गर्छ, यसो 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 गरेर पल्टाएर पाएको भएर। मजाले पाकेछ। दामी। अब चिकन बिहानको यो त। ल मिर्चा खान्छ अब। ल मजाले खायो। मैले अघि भने जस्तै यो चाहिँ सबै नयाँ च्यानलमा पस्छ है। भर्खर यसलाई पनि यो अहिले नयाँ च्यानल भर्खर बनायो, यो खाना बनाउँदा बनाउँदै पुरानो च्यानल धेरै वेट गर्दा गर्दा गरेँ क्या, लगभग लगभग 4-5 दिनभन्दा 6-7 दिनभन्दा ज्यादा भइसक्यो क्या। अब कान्छीलाई नेपालबाट आएको खाएकोहरू पनि सबै यो नयाँ च्यानलमै आउँछ डे बाई डे नै है, आइसकेपछि यहाँ। तर अहिलेको लागि चाहिँ स्थगित, मेरो मात्रै सिङ्गल आइरहेको छ। सबैले गएर मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला होइन, छिटो मिठो ढिलो छिटो जो जो थाहा पाउनुहुन्छ र तपाईँहरूको मोबाइलमा आइपुग्छ साथीजीको चेहरा है, 3 किलो भात खाने मान्छेको। तपाईँहरू सबैले गएर ट्विक ट्विक सब्सक्राइब गरिदिनु होला है। अब पुरानो च्यानलको चाहिँ हालत के हुन्छ त्यो चाहिँ थाहा छैन, अब प्रोसेसमा छ, त्यसलाई पनि एकदमै वेट नगरिहाल्ने के, वेटिङमा छ, तर धेरै वेट लामो हुने भएको भएर चाहिँ त्यसलाई चाहिँ अब अलिकति स्थगित राखिदिएर यो मैले नयाँ च्यानलमा आउने निर्णय गरेको छु। सम्पूर्णले अब फेरि कान्छी र साइलाई फेरि सब्सक्राइब गर्नु होला। यो पद्मिनीहरू कति साह्रो युट्युब च्यानल पनि अप्स एन्ड डाउन भइबस्दो रहेछ भनेर भन्नु होला। अब यही त हो नि, के के गजग र गुजुङ माजग र मुजुङ के के भयो भयो र ठ्यासा ठुसा भयो, त्यो पनि ठिकै छ, केही छैन। म खोल्दै खोलेको छु, हजुरहरूले अब फेरि मसँग आएर मेरो कान्छी बहिनीसँग र मसँग फेरि जोडिनुहोस् भन्ने तपाईँसँग अपेक्षा गर्छु। मेरो मारियालाई, मेरो बिएम फ्यामिली भाइब्सको काइली बहिनीलाई पनि म गरेर सूचना पठाउँछु है, उनीहरूले पनि तपाईँहरूलाई भनिदिनुहुन्छ। जो जसले जहाँ जहाँबाट थाहा पाउनुहुन्छ अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। अब चाहिँ मजाले सुँगुरको मासु या झ्याप्पै बोसो लागेर न्याक्क न्याक्क भयो कि मजाले सबै खायो। यो चाहिँ अब बिस्तारै खाने, त्यो चाहिँ खाँदिनँ भनौँ न। मेरो साथी जसले ल्याइदिनु भयो यो खर्सानी, तपाईँलाई धेरै धेरै धन्यवाद। तिमीलाई पनि म मेरो कान्छी बहिनी आइसकेपछि म तिमीलाई यसको भन्दा पनि डबल दिन्छु, सधैँ पनि दिइ नै राखेको, उसले पनि दिइ नै राखेको हामीलाई, र खाँदै गएको हुन्छौँ। र आज यस खर्सानी मेरो कान्छी बहिनी आउनुभन्दा अगाडि खानु पायो र टेस्ट पनि अलिअलि मेटाउनु पायो है, आनन्द भयो। ल तिमीलाई पनि धेरै धेरै धन्यवाद। ल उसले पनि मेरो भिडियो हेर्छ नि त। ल अब तपाईँसँग बिदा हुन्छु है। हजुरहरू सब्सक्राइब गर्नु चाहिँ प्लिज प्लिज नभुल्नु होला, सब्सक्राइब गर्नुहोस्, बेल आइकन ट्विक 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 बजाइदिनुहोस् ताकि हामीले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूको ठाउँ ठाउँमा आउन पुगोस् र तपाईँले समय पाएपछि साथी कान्छीलाई मन पराएपछि चाहिँ तपाईँले फेरि हेरिदिनुहोस् भन्ने अपेक्षा साथ अब चाहिँ तपाईँसँग बिदा हुन्छु हजुरहरू। Bye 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 bye.
थाउजन्ड माया, बाई बाई। कान्छीलाई थाहा छैन, उत्तानो परिगयो युट्युब च्यानल, थाहा छैन कान्छी अब कुन संसारमा रमाइरहेको छ नेपालतिरै। अब आएपछि हो गरेर दङ्गै पर्छ। ल ल, अब चाहिँ बिदा हुन्छ, चाउ चाउ। एकजना दुईजना, एकजना दुईजना मेरो परिवार जोडिँदै आउनुभयो भने त सुस्तरी सुस्तरी होइन, तपाईँ हामीसँग फेरि कनेक्सन भइहालिन्छ नि। कनेक्ट भएपछि त सकिगयो नि त है। ल, अब चाहिँ बिदा हुन्छ, बाई बाई।